कमाइ दुई दिनको कमाइ त यहाँ त अनि धेरै छ त है।
दुई दिनको, दुई दिनको यो दुई दिनको मेरो।
म्याउ म्याउ गर्दैछ बिरालो।
बिरालो त म्याउ मात्रै गर्छ, केही खाँदैन। यो रोटी पकाउँदा चाहिँ विशाललाई एकदम सम्झिन्छु म।
किन विशालले बेल्चिन्थ्यो है?
बेल्थ्यो, मजाले बेल्थ्यो। अनि म पकाउनु साथी गर्थेँ, आज म पकाउन एक्लै हुनुभएको, म एउटा बेल्थेँ। बार बार्ने अब यहाँ यहाँ फुल रोप्ने।
कहाँ त्यहाँ? किन? Good good. के हुँदैछ अनि टाउकोमा पुरै फेटा बाँधेर
मम्मी जस्तो भएको मम्मी जस्तो।
के गर्नलाई यस्तो यो पिठो मुसेको?
अब आजको हाम्रो खाना है बेग्लै किसिमको, तर पिठो यता मुछ्दैछु भनेपछि खतरा चिज बन्दैछ।
यता रोटी यतातिर खाँदै होइसिन्छ, यता फेरि पिठो यता मुस्दै होइसिन्छ। बन्दै चाहिँ के छ?
अब गाउँतिर आएको बेला यस्तै लोकल लोकल अर्ग्यानिक अर्ग्यानिक टिमुर टिमुर टिमुर
लसुन कि टिमुर? लसुन चाहिँ होइन।
टिमुरको अचार चाहिँ खाने मन।
कतातिरको सवारी?
म जिममा
जिममा?
जिम
के को जिममा?
बडी बिल्डर सानो यस्तोले त के काट्ने, मलाई त ठुलो चाहिन्छ। ल म जिम गराउँछु है, रेस्ट आएको छ नि मेरो।
एकदम बवाल।
पानी पऱ्यो भने चाहिँ अनि
पानी पऱ्यो रेनकोट होइन र त्यो?
भिजिहालिन्छ यस्तो
साथीहरू मलाई यहाँ जुकाले खायो, यी देखिएन, यी जुकाले खाएर रगत पारेछ है। पछि पो देखेँ अनि पिर परेछ मलाई।
चप्पल पनि रगतै रगत छ।
चप्पलको पनि रगत छ।
मलाई नि खाएको जुकाले मलाई चाहिँ डर लाग्यो।
ल साथी हो, आजको चाहिँ हाम्रो लन्च रेडी भयो। लन्चमा चाहिँ गोलभेडाको, लोकल गोलभेडाको पिनेको अचार, त्यसपछि गएर यहाँनिर मुसुरोको दाल, त्यसपछि यहाँ भुजा पाकिसक्यो। यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक इस्कुसको चाना र आलु। यतातिर चाहिँ फेरि विवश चाहिँ पैसा गन्दै, के को पैसा गन्दै हो यस्तो साह्रो?
यो मैले घाँस काटेर कमाएको पैसा, जिम गरेर कमाएको पैसा।
हुन्छ।
अन्त चाहिँ सहरतिर चाहिँ होइन, जिम गरेर पैसा तिर्नुपर्छ। यहाँ चाहिँ यसो एक्सर्साइजको नाममा एउटा हँसिया नाम्रो बोकेर हिँडेको छु।
कति पैसा छ त्यहाँ
अब यहाँ कति हो आजको कमाइ हेर्दैछु।
आजको एक दिनको कमाइ?
दुई दिनको,
दुई दिनको कमाइ त यहाँ त अनि धेरै छ त है।
दुई दिनको यो दुई दिनको मेरो घाँस काटेर कमाएको।
अब एउटा उ गर्ने होला नि त, कुवा खनाउने होला नि त, घाँसीले पैसा जम्मा गरेर कुवा खनाएको जस्तै।
घाँसी गुवा जस्तो होइन, कुवा होइन।
घाँसी कुवा जस्तो एउटा कुवा।
म यो गाउँमा बाटो पिच गरिदिन्छु होला है।
यति पैसाले पुग्छ?
अब कमाउँछु नि त, दिनको यति कमाउनु थालेपछि त बाटो पिच गर्न मलाई कुन समस्या भयो?
ल ल, हस् हस् हस्, कमाउ, हस् हस्।
सबैले मैले कमाउनु थालेँ भने गाउँले सबैले सुख पाउँछन्। त्यो कुरो त्यही हो।
ओ सही हो सही हो सही हो। ल ल
गन्छु है, बिर्सेँ मैले। 1 2 3 4।
गनौँ गनौँ होइन। अनि यतातिर चाहिँ आज पुरै घाम लाएर उग्रेको छ दिन है त।
मैले आँगन सफा गरेको नि देखाउनु पर्यो नि त्यहाँ।
आँगन पुरै बढारेर पानी हालेर माटो एउटा छैन, यो चिसो चिसो भएर अलिक फोहोर जस्तो देखेको होइन। उतासम्मै सफा छ।
पुरै सफा गरिसकेँ। बिहान उठेदेखि सफा गरेको गरेछु गरेको गरेछु।
गरेको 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 गरेँ।
यहाँ फुलका बिरुवाहरू हेरेँ एकचोटि।
यहाँनिर अस्ति रोपेको फुलको बिरुवा देखाएको?
अस्ति यहाँ रोपेको देखाएकै थिएन नि।
ल हेर्नु त साथी हो, फुलको बिरुवा कस्तो राम्रो रोपेको छ।
यो फुल चाहिँ रातो खालको हो, यो फुल चाहिँ अर्कै खालको हो।
पैसा मम्मी पनि उता सफा गरेको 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 गरे भइसकिन्छ होइन। आज पानी परेर उग्रेको दिन, सबै सरसफाइ।
ल मम्मीले बढार्नु भयो। कति चाहियो मम्मी? ड्याडीलाई कति चाहियो? मलाई कति चाहियो पहिले भन्नु।
कस कसलाई कति कति भन्नु बाँड।
ए बाँडौँ ल बाँडौँ, बाँड्नै पऱ्यो नि।
तास खेलेर जितेको पैसा हो,
तास खेलेर के हुन्छ?
तास खेलेर जितेको पैसाहरू बाँड्नलाई, दुवार कमाएको पैसा त के बाँड्नु त अनि।
हिजो घाँस काटेको भए घाँस काटेर कमाएको पैसा मैले।
ल
बार बार्ने अब यहाँ यहाँ फुल रोप्ने,
कहाँ त्यहाँ? किन? Good good.
यहाँ फुल रोप्ने चटक्क पारेर दसैँमा फुल फुल्ने गरी।
ल ल ठिक छ ठिक छ।
के यो बाख्रालाई?
मम्मीले चाहिँ यहाँ गोलभेडालाई पुरै थाक्रा हालेर चटक्क पार्छ मम्मी ड्याडीले।
आइज ल ल।
दुध खाए मजाले। यता ठुलो भएको पाठाले चाहिँ किन दुध खान्छन् होला है?
आफ्नो आमा सिकेर खाएको हो।
अँ बाँस त अहिले खायो त नि, बाँस त अहिले खायो त।
साथीहरू, हाम्रो बाख्राहरू चाहिँ होइन, बाख्रा हो कि पाठाहरू, यिनीहरू चाहिँ दिनभरि जङ्गलमा चरेर आएर पनि बेलुका चाहिँ यस्तो पकाएर पिठो पानी पकाएर यिनीहरूलाई मिठो मिठो दिने गरेको छ।
मासु चाहिँ खाँदैन यिनीहरूले।
खाँदैनन्
एउटा कुत्ता चाहिँ काटेको चल्लाकै छेक्छ नि कुत्ता।
अनि खाने मन नभए जबरजस्ती खुवाएर हुन्छ। यति हुन् बाख्रा
पाठा चाहिँ यति हो।
पाठा हो नि, बच्चाहरूलाई दिएको रहेछ यो चाहिँ।
पाठा पाठा
दिनभर दिउँसो जङ्गलमा राम्रोसँग खाए खाएनन्, बच्चाको पेट भरे भरेन जस्तो हुन्छ नि त ठुल्ठुलो।
आइज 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 आइज
कुन हो बोको? बोको कुन हो?
खोरमा छ।
आइज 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 आइज।
कस्तो हरामी रहेछ यो त। मलाई त बहुत निक्लाइगयो।
यो सबै एउटा के
किन यिनीहरूले घाँस देखेर त नखाएका?
अँ
ए अब राति भोकै हुन्छन् फेरि।
हो नि,
यी जङ्गल जाँदैनन्, जान्छन्।
कराएर खोले खाएको नि अहिले।
ए
आजको हाम्रो खाजा this is कोथे मोमो, तर डढेको मोमो जस्तो होला जस्तो छ। यो चाहिँ हामीले
होइन, कोथे त अनि यो अब डढेकै हुन्छ, तर यसमा हामीले अलिकति थोरै मात्रै तेल लाउनाले छिटो डढे जस्तो भएको मात्रै हो।
डढेकै हुन्छ नि है, त्यही भएको हो। अनि अब हामी
यसो भुटेको मोमो हो यो चाहिँ, कोथे भन्दा यसरी भन्छ।
बेलुकाको खाना तयारी गर्दैछौँ। आमा छोरा भनेको आमा कता कता कुद्नुभयो, यता पो आउनुभएको छ।
आमाको निङ्ग्रो यहाँ पकाउनु परेन, आमाको निङ्ग्रो पकाउनु परेन।
ए हजुर, ए हो, धेरैजनाले चाहिँ हामीलाई कमेन्टमा
मम्मी बोल्दै बोल्छिन् हुन्छ न।
बुवा आमालाई चाहिँ एकदम धेरै नमस्कार अरे आलेले पनि, ड्याडी सुरेश आलेले। अनि को को समृद्धि गाहा भन्ने एकजना हुनुहुँदो रहेछ, अरू धेरैजनाले माया सिंह भन्नेले धेरैजनाले कमेन्ट पनि लेख्नु भएको छ।
दुईजना गेवालीले पनि
विपना गेवालीले धेरैजनाले चाहिँ कमेन्टमा बुवा आमालाई नमस्कार, धेरै धेरै माया भन्नुभएको छ। मम्मी के भनिदिनुहुन्छ अब?
सम्झेकोमा धन्यवाद भन्नु।
मम्मी के भनिदिनुहुन्छ तपाईँ अब? धेरै धेरै माया भनिदिनु न त।
धेरै धेरै माया, मेरो पनि धेरै धेरै माया भन्दैछ न मम्मी।
धेरै धेरै माया मेरो पनि।
ल, हाम्रो मम्मीको तर्फबाट पनि धेरै धेरै माया तपाईँहरूलाई। त्यसपछि अब हाम्रो ड्याडीको तर्फबाट के जान्छ त मिठो मिठो कमेन्ट गर्ने मान्छेहरूलाई?
जसले जसले सम्झिनु भयो हामीलाई उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र फेरि पनि सम्झिरहनु होला भन्न चाहन्छु।
मम्मी आइसक्यो है मोमो खानु।
ल
होइन, यो मलाई मात्रै हो कि सबैलाई हो?
टकन टुकन अब खाइदिउँ न एउटा एउटा।
छुट्टै प्लेटमा खानु पर्यो नि, यहाँ जुठो हुन्छ अचार।
के हुँदैछ अनि टाउकोमा पुरै फेटा बाँधेर
मम्मी जस्तो
के गर्नलाई यस्तो यो पिठो मुसेको?
अब आजको हाम्रो खाना बेग्लै किसिमको, तर पिठो यता मुछ्दैछु भनेपछि खतरा चिज बन्दैछ।
यता रोटी यतातिर खाँदै होइसिन्छ, यता फेरि पिठो यता मुस्दै होइसिन्छ। बन्दै चाहिँ के छ?
अब गाउँतिर आएको बेला यस्तै लोकल लोकल अर्ग्यानिक अर्ग्यानिक होइन, मिठो मिठो दामी दामी चिजहरू खानु पऱ्यो नि त।
हो सही हो, सही हो।
त्यही भएर यस्तै छ, मिठो मिठो खायो रमाइलो गरो।
ड्याडी चाहिँ पुरै आज ह्यान्डसम भइसकेको छ दारी कपाल काटेर होइन?
त्यही भएर मम्मी छेउमा बस्नुभएको थियो, हिँडिहाल्नुभयो मम्मी। ड्याडी कुरो निकालेपछि मम्मी कुदिहाल्नुहुन्छ, यिनीहरूले जिस्काउँछन् भन्नु त क्या।
होइन मम्मी यता निहुरो चलाउन लागिसकेको, निहुरो डराउन पनि त भएन नि फेरि होइन मम्मी?
ए
म्याउ म्याउ गर्दैछ बिरालो।
बिरालो त म्याउ मात्रै गर्छ, केही खाँदैन। यो रोटी पकाउँदा चाहिँ विशाललाई एकदम सम्झिन्छु म।
किन विशालले बेल्चिन्थ्यो है?
बेल्थ्यो, मजाले बेल्थ्यो। अनि म पकाउनु साथी गर्थेँ, आज म पकाउने एक्लै हुनुभयो। म बेल्नामा एक्लै
मैले भिडियो खिच्न व्यस्त, ड्याडीलाई आउँदैन
के गर्न?
रोटी च्यात्न।
ड्याडी नै आउँदैन।
ड्याडीलाई रोटी च्यात्न आउँदैन। ड्याडीलाई रेस्ट, ड्याडी भर्खरै पानीमा भिजेर आइसकेको थियो, अनि एकछिन रेस्ट ड्याडीलाई।
आराम।
ड्याडी गाई दोहोरो ल्याइदिए।
गाई दोको भिडियो नि खिच्नुपर्ने,
ड्याडी दुध दोहोरी ल्याइसक्यो, अनि एकछिन रेस्ट गर्दै होइसिन्छ। विवश रोटी बेल्दै, मम्मी चाहिँ यतातिर, यो चाहिँ बिरालो यहाँ मम्मीको छेउमा कुरेर बसिरहेको छ। मम्मी चाहिँ यसरी दुध रोटीमा दुध च्यात्दै हाल्दै गरिसकेको छ, यो रोटी च्यात्दै दुधमा हाल्दै गरिसकेको छ,
चोर्दै हो।
चोड्दै। मलाई थोरै है मम्मी, अब एक मात्रै म थप्छु।
तिनचोटि भयो।
मलाई थोरै है मम्मी, अब एक मात्रै म थप्छु।
तिनचोटि भयो।
टिमुर टिप्न जानुपर्ने है।
पानी पऱ्यो यस्तो छ कता टिप्नु टिप्नु रहने।
जुका लाग्ने
विवश चाहिँ जेमा पनि डल्ले, खिरमा पनि डल्ले, दुध रोटीमा पनि डल्ले, मोमोमा पनि डल्ले।
होइन, यो त निग्रोमा हो, निग्रोमा यसो।
तरकारी
आजको हाम्रो बेलुकाको डिनर चाहिँ न्युरो, दुध रोटी
यिनीहरूलाई त लाग्छ नि त।
दुध रोटी
अनि डल्ले खुर्सानी।
डल्ले खुर्सानी त तरकारीसँग मात्रै हो।
कस्तो छ दुध रोटी?
एकदम दामी छ, दामी छ, मिठो लाग्छ, मिठो छ।
मलाई त मिठो लाग्छ।
मिठो छ?
डढानी वर्ष खाऊ।
ल हस्।
ए साइलो दाइ,
लसुन कि टिमुर?
तिम्रो
टिमुर टिमुर
लसुन चाहिँ होइन,
टिमुरको अचार चाहिँ खाने मम्मी। लसुन भन्दा मलाई टिमुर मिठो लाग्छ मम्मी।
एउटा लसुन।
अनि अलिकति एक चम्चा जति टिमुरको अचार। टिमुर टिप्न जाउँ भने जुका लाग्छ होला है।
जुकाले बेच्दै गर्नु
हजुर हो,
म गयो भने त टिप्दै आँटेँ।
यसो भिडियो बनाउनु हुन्थ्यो, जान पाएदेखि भिडियो बनाउनु हुन्थ्यो, आफूलाई यहाँ खाना नि हुन्थ्यो।
जाँदा
टिमुरको अचार यो चाहिँ
के यो सिल्टिमुर? म त चलाएको मम्मी।
यहाँ हेर्नुहोस् मेरो खुट्टो।
मैले पनि चबाएको तिम्रो भयो।
यो गाउँमा घाँस काट्दाखेरि
बाघसँग लड्दाखेरि बाघ आयो पछाडिबाट, झ्याममा आयो होइन,
होइन सालिममाले पाछेको ड्याडी, सालिममाले
पाछेको भनेको के हो भन्दा पनि कोरेको।
सालिममाले कोरेर अनि यस्तो हुँदो रहेछ यो।
पाछेको भनेको बुझिन्छ, स्वाट्ट हानेको पाछेको भनेको होइन।
यस्तो हुँदो रहेछ सालिममाले। काम गर्न दुःख छ हौ, दुःख छ।
यो खुट्टो फेरि हात जस्तो देखेको छ है विवश।
खुट्टो है मेरो खुट्टो है, मै हो फेरि मान्छे, यता हेर्नु खुट्टो मेरै हो फेरि।
देखियो देखियो मान्छे अनुहार।
होइन कसको के खुट्टो देखाएर हात देखाउनु
अनि यहाँ मान्छेको ज्यान होइन, अनि हुँदा हुँदै हुँदा हुँदै खुट्टो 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 खुट्टो। ल हेर्नु है, अरू खुट्टो पनि छ,
छैन, यही हो मेरो भएको जति घाउ यही खुट्टामा छ।
अरू खुट्टो पनि छ अलिअलि।
ए अर्कोमा पनि छ नि, दुइटैमा हो नि, ए अर्कोमा छ, अर्को खुट्टो तल छ, देखाउन मिलेन।
सालीमा त डिलमा साइडमा चाहिँ हो क्रप्प काट्छ नि, हातै काट्छ नि।
कस्तो धार हुँदो रहेछ है घाँसमा, यस्तो भयो। मेरो काटेछ नि ड्याडी आज यहाँ त्यो सिरुले होला दुई तिन ठाउँ, ल कहाँ हो, दुई तिन ठाउँ काटेछ यहाँ सानो सानो।
सिरुले हो, सिरुले, सिरुले त्यो चाहिँ मैले भनिरहेको थिएँ, त्यसले चाहिँ मुसुमा बाँधै काट्छ भनेकै हो। क्रप्प काट्छ, अझ कम पो काटेछ।
काटोस् अब के, हड्डी नकाटे भयो क्या, मासु काटे त पलाइहाल्छ नि। मम्मीको पछि पछि हिँड्नु बिरालो।
मम्मीको पछि पछि हिँड्दो रहेछ बिरालो।
के खान्छ
के खाएको छैन यसले, तर चाउचाउ नि खाएको छैन, भात पनि खाना, बिस्कुट नि खाना।
चौचौ नि खाँदैन, बिस्कुट पनि खाँदैन, त्यो घिउ हालेको भात नि खाएन,
आज
अब यो
दुध रोटी नि खाएन, बुढो भयो।
बुढो भयो, घिउ हालेको भात नि खाँदैन अनि।
यो बाँच्दैन, अब बाँच्दैन।
हजुर यो बाँच्दैन भने त अनि हामीलाई त ठुलो घाटा लाग्छ फेरि।
अनि
एउटा राम्रो ल्याएर पाल्नु पर्ने भयो है खोजेर।
मुसाले दुःख दिन्छ फेरि।
अलि ज्ञानी थियो कि यो चाहिँ, जहाँ पायो मुख हाल्थेन है,
एकदमै ज्ञानी थियो यो त,
हो नउफ्रिने, मागेर खाने, मम्मीको अघि पछि लागेर अनि खाने,
बुरुक बुरुक नउफ्रिने नि है, यस्तै खालको।
कहिल्यै पनि त्यो मुख हालेर खाँदैन कि यसले। अब दुध नखाने, मासु नखाने, मुसो मारेर ल्याएर देखाइदिने त्यस्तो थियो नि त।
खान्छ है मुसुमारी ल्याएर नि।
मुसो नि खाँदैन, ल्याएर पल्टाएर छोडिदिइरहेको छ।
त्यो चाहिँ पल्टाएर
ड्याडी यहाँ खानु अरे, म चाहिँ स्याउ खान्छु एउटा। के छन् र यहाँ? ए रचन रचन ल
दोहोरो ल्याउँछ, दोहोरो ल्याऊ।
म नखाने, मलाई यो गर्न आउँछ है।
म आँप खाने।
ड्याडी के खाने?
म खाने।
आँप खाने, आँप आफै मनपर्छ ड्याडीलाई।
ड्याडीको फेभरेट फलफुल आँप हो। मम्मीको सबभन्दा मिठो लाग्ने फलफुल के हो मम्मी?
म त आँप मात्रै मनपर्छ।
आँप मम्मी ड्याडीकै आँप।
अब त यो आँप पनि लास्ट होला है यो सिजनको।
साथीहरू, तपाईँको गाउँघरतिर आँप अब सिजन अझ अब यहाँ बजारमा पनि किन्न खासै राम्रो आँप पाइएन, किरा लगाएको मात्र पाइयो भने तपाईँको घरतिर यसो राम्रो आँप छ भने हामीलाई पठाइदिनु है,
हाम्रो ड्याडी मम्मीलाई पठाइदिनु त,
हामी पैसा दिन्छौँ फेरि फ्रीमा मागेको होइन।
पैसा दिन्छौँ फ्रीमा होइन है फेरि, हामी त आफ्नो मात्रै फ्रीमा दिने हो।
क्युआर आँप पनि पठाइदिनु, क्युआर पनि पठाइदिनु।
आँपको भित्र क्युआर टाँसेर पठाइदिनु, अनि हामी तपाईँहरूलाई पैसा पठाइदिन्छौँ। त्यति गर्नु त हाम्रो ड्याडी मम्मीलाई आँप खुवाउँ अलि।
आँप खाएर अलिकति फेरिन्छ कि, यस्तो आँप दिनदिनै खायो भने चाहिँ फेरिन्छ होला भने जस्तो कुरो कि।
त्यो फेरिनेबाट नि बस्ने त्यही हो नि फेरि।
मम्मी नि आँप, मम्मीलाई नि आँप, ड्याडीलाई नि आँप रहेछ नि त मलाई।
मम्मी त्यो बिरालोले केही खाएकै छैन आज, किन त्यस्तो गरेको?
यसले ऊ
चाउचाउ त्यहीँ हालिदिनु, त्यहीँ हाल्नु भएकै छ।
यसले रममा नखाएर वाइवाई खान्थ्यो कि मम्मी, कि के हो?
होइन,
वाइ वाइ खान्छ होला एउटा,
के खाने भनेको यसले?
एउटा वाइ वाइ ल्याइहाल्छु है त म।
सोध न के खाने छ।
म त्यो गीत हटाउँदिनँ भनेर भने होइन। भनिसकेपछि अहिले चाहिँ अब को को हो कि उसको दुश्मनहरू त्यही त हो नि, सरकार बालेनको सरकार मन नपर्ने मान्छेहरूले चाहिँ सायद एमालेको थियो होला, त्यहाँको मेयर थियो होला पोखराको, सरुवा गर्दै कता
लाइजा
बिस्कुट चाहिँ खान्छ कि भात पनि खाएन।
पठाइदियो त्यही गीतको कारणले गरेर। अनि त्यो गीत चाहिँ पुरै त्यस्तो अहिले
केही नखाने।